देवी प्रतिभाजी वर्षौंसम्म भारतमा चर्चा र सम्मान कमाएपछि पहिलोपटक आफ्नो जन्मभूमि नेपाल कथा वाचिकाको रूपमा आएकी थिइन्। तर पशुपति कोटी होम महायज्ञमा कथा सुनाउँदा सुनाउँदै आफै आफ्नै देशमा चर्चाभन्दा बेसी नकारात्मक चर्चाका कारण कथा बन्छिन् भन्ने सायदै उनले सोचेकी होलान्। उनी देवी प्रतिभा व्यक्तिगत विवाद र आलोचनाको भारी सहित मंगलबार भारत फर्किइन्। किन र केका लागि देवी प्रतिभाको यसरी आलोचना भयो र के के विवाद थिए त त्यसको चर्चा यहाँनिर गर्नेछौँ।
Katha Today, everything, everyone has a story.
आयोजक मानव सेवा फाउन्डेसनले ललितपुरको मामाघर अनाथालय र भक्तपुरको छोरीको घर ज्येष्ठ नागरिक आश्रम निर्माणका लागि सहयोग उठाउन भनेर पशुपतिनाथ क्षेत्रमा साउन महिनाभरि कोटी होम लगाएको छ। दिनबन्धु पोखरेल लगायत धेरै कथावाचक रहे पनि काभ्रेको मण्डनदेवपुर ज्वानेटारमा जन्मेकी प्रतिभा पराजुली यति बेला चर्चाको विषयमा रहेकी छिन्। यो आकर्षक छवि निर्माणमा सामाजिक सञ्जालको प्रमुख भूमिका मान्न सकिन्छ। देवी प्रतिभा अहिले कथा सुनाउने मात्र होइन, स्वयं कथा बनिरहेकी छिन्। उनी विवाहित हुन् कि अविवाहित हुन् बहस अघि नै तथ्य र कल्पनाभन्दा पर निर्मित कथाहरूमा आधारित छन्। उनले सुनाउने कथाहरूमा मात्र होइन, उनको व्यक्तिगत कथामा समेत धेरैको चासो भएका कारण यो विवादहरू यसरी सिर्जना भइराखेका छन्। साधुराम पराजुली र इन्दिराकी माइली छोरी हुन् प्रतिभा। साधुरामले बताउँछन्, छोरीले सानै छँदा आफूलाई कुनै दिन श्रीमद् भागवतको कथा सुनाउने प्रण गरेकी थिइन्। गाउँको बोर्डिङ स्कुल हुँदै वाल्मीकि विद्यापीठमा उनको पढाइ चल्यो। पछि उनले वृन्दावनमा संस्कृत व्याकरण पढिन्। देवी प्रतिभा नेपालमै जन्मेकी भए पनि यसअघि यति चर्चामा आएकी थिएनन्। उनी सानैदेखि भारतको वृन्दावनलाई कर्मथलो बनाएर कथा वाचन गर्दै आएकी थिइन्। उनी भारतको तेस्रो नम्बरमा कथावाचिकाको रूपबाट चर्चा कमाइराखेकी छिन् भारतमा भने नेपालमा अहिले उनको चर्चा रह्यो र विवाद धेरै पनि रह्यो। उनी पहिलोपटक नेपाल आएर कथा वाचन गरेकी थिइन्। गत असार 29 गते सुरु गरिएको कोटी होम हजारौं भक्तजनले करोडौं रुपियाँ सहयोग गरेका छन्। तर यसका सञ्चालकका रूपमा रहेको व्यक्तिको विगतको पृष्ठभूमि भनेर पनि त्यहाँनिर आलोचना सुरु भएको थियो। देवी प्रतिभाले भक्तजनको लगातार प्रशंसा पाइरहेकी थिइन्। तर केही दिन अगाडि बनकालीको ब्यासबाट विवाहित महिला र सम्बन्ध विच्छेदबारे दिएको उनको अभिव्यक्तिले उनलाई विवादमा तानेको थियो। त्यतिखेर दिएको उनको अभिव्यक्तिले महिला र पुरुष बराबर हुन् भन्नेहरूलाई आक्रोशित बनायो। देवी प्रतिभाको व्याख्याले महिलाको अपमान भएको र दोस्रो दर्जाको रूपमा व्याख्या गरिएको टिप्पणी हुन थाल्यो। कथावाचनलाई लिएर विवादसँगै रवाब देखाएको भन्दै उनको अर्को आलोचना पनि थपियो। उनको आफ्नो अन्तिम प्रवचन सक्नु अघि सोमबार उनले केही आफ्नो बचाउको लागि कुराहरू पनि राखेकी थिइन्। उनले आफूसँगै ल्याएका भारतीय बाउन्सर ब्यासमा कथा वाचन गर्दा पनि वरिपरि राखिएका हुन्थे। उनले डिभोर्सबारे दिएको आफ्नो अभिव्यक्तिबारे प्रस्ट्याउँदै भनेकी थिइन्, जहाँ नारीको सम्मान र सेवा गरिन्छ त्यो ठाउँमा देवता पनि भ्रमण गर्नुहुन्छ। शास्त्रले नारी शक्तिको सर्वथा सम्मान गर्नुपर्छ भनेको छ। म हरेक ठाउँमा यही भन्छु। उनले भनिन्, कतिपयको डिभोर्स हुन्छ, त्यो उनीहरूको निजी कुरा हो, तर हाम्रो शास्त्रमा डिभोर्स भन्ने शब्द छैन। अहिलेको कानुनमा डिभोर्स छ, तर म अहिले पनि पुरुष र नारी दुवैले एकअर्काको सम्मान गर्नुपर्छ भन्ने उपदेश दिन्छु भनेर पछि विवादमा रहेको आफ्नो अभिव्यक्तिको प्रतिरक्षामा दिएको तर्क यो थियो। उनी विवादित हुनुको अर्को पाटो डिस्को र डान्सरमा राखिने जस्तै बलिष्ठ ज्यानका सुरक्षा गार्ड अघि पछि लगाएर हिँडेको कुराले पनि आलोचना भयो। उनी जहाँ बस्थिन् जहाँ जान्थिन् 7-8 जना बडीगार्डले उनलाई निरन्तर घेरिरहन्थे। जन्मभूमि आएको भनेको उनी असुरक्षा भएको सन्देश दिने गरी भारतीय बडीगार्डबाट घेरिएकी हुन्थिन् भनेर चर्चा हुन थाल्यो सामाजिक सञ्जालमा। यसरी हिँड्नु उनको आफ्नो बाध्यता रहेको पनि सुनाइन्। कथा वाचनका क्रममा म धेरै ठाउँ पुग्छु, नेपाल, भारत र अन्य देशहरू पनि, जहाँ पनि देवी प्रतिभाको कथामा धेरै भिड हुन्छ। अहिले पशुपतिनाथमा पनि देखिरहनु भएको छ। उनले भनिन्, भारतमा योभन्दा बढी योभन्दा दोब्बर भिड हुने भएकाले अग्रिम सूचना दिएर बडीगार्डसहित जान्छु। म जाने स्थानमा प्रहरी प्रशासन सतर्क भएका हुन्छन्। यहाँ 10-12 जना छन्, भारतमा 60-70 जना हुन्थे। नेपालकी छोरीको यस्तो रुतबा जलवा देखेर गौरव लाग्नुपर्ने हो भनेर उनले बताएकी थिइन्। यसरी 23 वर्षीय देवी प्रतिभा 14 दिन नेपाल बसाएपछि मंगलबार त्रिभुवन विमानस्थल हुँदै भारततर्फ फर्कदा उनले जन्मभूमिलाई ढोगिन्। विमानस्थलबाट विदाई हुने क्रममा झुकेर भुइँमा ढोगेको उनी केही विवाद र गुनासाका पोका लिएर भारत लागिन्। 14 दिन नेपाल बसाइमा बहुतै चर्चा बटुलिन्, तर विवाद पनि उस्तै भए। उनैका कारण राधिका दासी र दिनबन्धु पोखरेल जस्ता चर्चित कथावाचक पनि छायामा परेका थिए। यसरी देवी प्रतिभा फर्कँदै गर्दा चर्चा र विवाद दुवै लिएर फर्किएकी छिन्। विवाद गर्नेहरूले सामाजिक सञ्जाल तताए भने कतिपयले पुराणमा लेखिएका कुरालाई लिएर उनले ठिकै भनेको बताएका छन् भने अन्यले वर्तमान नेपाली समाजका लागि उनको भनाइ अपाच्य हुने बताए। तपाईँ भने आफ्नो विचारमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा राख्नुहोला।